नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। हामीले तपाईँलाई सन्देश दिनुको निम्ति वास्तवमा हर क्षेत्रबाट निमन्त्रण गरेका हुन्छौँ। आज हामी थियौँ हुनुहुन्छ उत्तर प्रदेशका इन्चार्ज खास तौरमा प्रवासी नेपाली सङ्घबाट र अहिले खासमा सचिवालय सदस्य हुनुभएको छ प्रमोद साउजी र उपाध्यक्ष हुनुहुन्छ भीम मलातीजी। प्रमोद, भीम मलातीजी दुवैजनालाई हाम्रो एनबिआई न्युजमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
प्रमोदजी, वास्तवमा तपाईँको आजको बैठक लगायत तपाईँले निरन्तर गरेका कार्यहरू जो अहिले कोभिडको टाइममा पनि काफी तपाईँको उत्तर प्रदेशले खास तौरमा भूमिका निभाएको थियो र कुन कुन क्षेत्रमा कसरी तपाईँले समेट्नुभयो, कसरी कार्य गर्नुभयो र आउने समयमा पनि के कस्तो गतिविधि चलेको त्यो विषयलाई हाम्रो दर्शकलाई सन्देश दिनुहोस्।
धेरै धेरै धन्यवाद। यो एनबिआई न्युज अनलाइन न्युजलाई र खास गरेर हाम्रो हेमन्त अधिकारीजीलाई हृदयबाट नमन गर्न चाहन्छौँ। हामी यतिखेर यो दिल्लीको एनसिआर नोएडामा छौँ र हामीले चाहिँ विशेष रूपमा उहाँलाई चाहिँ भेट्ने अपेक्षा थियो। एउटा साइत जुडेको छ, यो बैठकमा उहाँ आउनुभएको थियो र खास गरेर जुन प्रवासले खेल्नुपर्ने भूमिका र प्रवासी नेपालीको भूमिका के हो भने प्रवासमा रहिरहँदा कुनै पनि जनवर्गीय सङ्गठनमा लाग्दाको पालिमा समाजमा भएका विभिन्न खालका समस्या जुन 10 वर्ष जनयुद्धबाट लिएर अहिलेसम्म हामीले प्रवासी जीवनमा जुन भोग्दै आएका, प्रवासमा प्रवासी भूमिमा प्रत्येक दिन सहनुपर्ने जुन समस्या त थियो नै, त्यो एउटा चाहिँ आफ्नो ठाउँमा थियो र त्यसै बिचमा यो 2020मा 2020मा जुन कोभिड-19 आएर जुन खालको एउटा मानव जातमा करिब करिब मानव जातको अन्तको लागि 100 सालपछि एउटा भाइरल आयो, जुन भाइरलले भनौँ न एउटा चाहिँ मानव जातलाई वाकईमा प्राकृतिकले एउटा सानो टेलर गरेको हामीले महसुस गऱ्यौँ। त्यतिखेर हामीले हाम्रो श्रद्धेय कमरेड भीम मलातीजी र म मिलेर र त्यहाँको टिम मिलेर, उत्तर प्रदेशको टिम मिलेर हामीले जुन कार्यान्वयन गऱ्यौँ र त्यो कार्यान्वयनमा हाम्रा अग्रज बुद्धिराम कुम्भकर्ण लगायत अन्य सरी अरू राज्यको नेतृत्वहरूले पनि हामीलाई निरन्तर साथ दिनुभयो र त्यहाँको कई व्यापारीहरूले, इन्डियन नागरिकले हामीलाई साथ दिनुभयो र हामीले निरन्तर उहाँहरूलाई बसको यात्रा र खाना बनाएर काँचो खाना, दाल चामल आटा नमक सब्जीहरू हामीले गर्न पायौँ। हामी अत्यन्तै भाग्यशाली ठान्दछौँ। हामीले प्रत्यक्ष उहाँहरूको घरमा गएर कमसेकम एक हप्ताको लागि भए पनि उहाँहरूलाई हामीले दाल चामल खानाहरू दिने मौका पायौँ। अत्यन्तै गर्व छ। र आज के हो भने एक खालको जुन कोभिड-19को बिचमा नेपाल कम्युनिस्ट पार्टी करिब करिब 2/3 सरकार बोकेको जुन एक खालको चाहिँ बाहिरी शक्तिले गर्दा सरकार धरापमा परेको अवस्था छ, त्यसै क्रममा हामी यतिखेर यो एनसिआर दिल्लीमा छौँ र यतिखेर हामी हाम्रो सङ्गठनले एउटा हामीमाथि अझै जिम्मेवारी थपेको छ। यो जिम्मेवारीले निश्चित रूपमा पनि केही मुकाम हासिल हुनेछ। हाम्रो यहाँको बलले नेपाल सरकार रहिरहोस् र नेपालमा शान्तिपूर्ण वातावरण रहोस्, हामी शान्तिको माग गर्न चाहन्छौँ। हामी एउटा भनौँ न देशलाई सही दिशातिर हामी गन्तव्यतिर दौडाउन चाहन्छौँ।
बिल्कुल प्रमोदजी, वास्तवमा 2/3 अथवा भनिसक्नुभयो 2/3को सरकार जो नेपाल कम्युनिस्ट पार्टीको थियो र जुन हिसाबले सरकार चलाइरहेका थिए र अहिले आपसमा तिनै जो केही कटुता छ, केही शब्दहरू अपशब्द बोलेका छन् र एउटै परिवारका जो हिजो मिलेर गला मिलेर चलेका साथीहरू आज एक दोस्रोको सकल पनि देख्न चाहेका छैनन् भनेपछि यो अवस्था आउने कारण के होला?
निश्चित रूपमा पनि खाना खाएर पानी खानु ठाउँ राख्नुपर्छ, झगडा गरेर मुख हेर्ने मुख राख्नुपर्छ भन्ने उखान छ। यो एक खालको राजनीति बाहिरी शक्ति हो भन्ने हामीले बुझेका छौँ या देशभित्रकै कुनै अरू दलले कम्युनिस्टभित्रमा जुन खालको एउटा एकीकरणभन्दा पछि जुन खालको एउटा समस्या आएको छ, आज हाम्रो त्यही विषयमा केन्द्रित भएर हाम्रो सङ्गठन अहिले पनि हामी बैठकमा एउटा खानपिनको लागि खानाको लागि बाहिर निस्केका थियौँ, फेरि हामी बैठकमा जानेछौँ र हाम्रा केही मागहरू देश र जनताको लागि मैले अघि पनि भने प्रवासी भूमिमा छौँ र यतिखेर हामी भारतको राजधानी नजिकै एनसिआर दिल्लीमा छौँ र हाम्रो चाहना के हो भने छिमेकी राष्ट्र भारत हो या चाइना हो, हामीलाई निरन्तर सहज वातावरण बनाओस्। न भनौँ न एउटा खालको चाहिँ सीमाकनका समस्याहरू छन् या भारतमा बसिरहँदा या अन्य सरी अरू गल्फ कन्ट्री या चाइनामा या कुनै पनि देशमा नेपाली मजदुरहरू या नेपाली राम्रो स्तरको कोही पनि नागरिकहरू काम गर्न जान्छ भने सरकारले सही निश्चित गन्तव्यतिर दियोस्, जहाँ भिसा पासपोर्टको व्यवस्था छ त्यसलाई राम्रो गरोस्, भारत र नेपालको मैत्रिक सम्बन्ध अझै राम्रो बनोस् र हामी यतिखेर भारतको श्रद्धेय सम्माननीय मोदी सरकारलाई पनि यहाँको प्रधानमन्त्रीलाई पनि के पनि भन्न चाहन्छु भने सकेसम्म भारतले चहलखेल गरेर राम्रो वातावरण बनाइदियोस्, कम्युनिस्टलाई मिलाइदियोस्, हामी यो अपेक्षा गर्छौँ। किनभने हाम्रो त्यो हैसियत पुग्छ पुग्दैन त्यो त हामीलाई थाहा छैन, तर पनि हामी के चाहन्छौँ भने जहाँ छौँ त्यहाँबाट हामी शान्तिको माग चाहन्छौँ र नेपाली जनताले एउटा निकास र विकासको अपेक्षा गरेको छ। हामीले धेरै युद्ध गरिसक्यौँ, मैले अघि पनि भने 70 सालसम्म हामी निरन्तर रणभूमिमा छौँ र राजनीति उतार चढाव धेरै पटक भयो, खासै देश र जनतालाई परिवर्तन भएको छैन भन्ने कुरा हामीले बुझेका छौँ।
तपाईँले भारत प्रवासको समस्यालाई लिएर तपाईँ खास गरी उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीजीको पास जानुभएको थियो र अबको समस्या भारत प्रवासका जो प्रवासी नेपालीहरूको समसायिक समस्याहरू के छन् र त्यो विषयलाई लिएर तपाईँले के पहल कदम चाल्दै हुनुहुन्छ?
हो। लगत्तै हामी यतिखेर उत्तर प्रदेश हामी बैठकको आयोजना गर्छौँ। त्यो बैठकले हामीले मुभ गर्नेछौँ। उत्तर प्रदेश सरकारलाई, योगी सरकारलाई फेरि एकपटक हामी घचघच्याउन पुग्नेछौँ। हामी उहाँको दरबारमा, हामी उहाँको चाहिँ निवासमा कसरी हुन्छ उहाँलाई समसामयिक विषय, खास गरेर उत्तर प्रदेशसँग 7वटा नाका नेपालको छ, त्यो हजुरलाई पनि थाहा छ र धेरैलाई थाहा होला, थाहा नभएको म यही टेलिभिजनबाट जानकारी गर्न चाहन्छु। 7वटा नाकामा प्रत्येक दिन नेपालीलाई जुन खालको त्यहाँ पीडा भोग्नु परेको छ त्यो अत्यन्तै गम्भीर छ, चुनौती छ। र आज कोभिडले गर्दाको पालिमा जुन तरिकाले, खास गरेर म सुदूरपश्चिमबाट बिलोङ गर्छु, 7 नम्बर प्रदेशले जुन 2 महिना पनि ख्याप्न सकेन, हामी नेपाल सरकारलाई पनि एउटा चाहिँ घचघच्याउन चाहन्छौँ। यो तरिकाले हामी स्वाधीनता देश कसरी बनाउन सक्छौँ? हामीले 2 महिना आफ्नो जनतालाई बसाउन नसकेपछि अनि हामी यो जुन जनवर्गीय सङ्गठन या कम्युनिस्ट आन्दोलन या दुई तिहाई सरकारमा ल्याएर हामीले कुर्सीको लागि मात्रै लडाइँको भन्ने पनि ध्यान आकर्षण गर्न चाहन्छौँ। हामी श्रद्धेय कमरेड प्रचण्डजी, माधव कुमार नेपाललाई हामी के पनि भन्न चाहन्छौँ भने सकेसम्म तपाईँहरू मिल्नुहोस्, किनभने तपाईँहरू मिलेर जनताको निकास विकास हुन्छ। तपाईँहरू कुर्सीको लागि हिजो निर्मला हत्याकाण्ड हुँदा, विभिन्न हत्याकाण्ड हुँदा, विभिन्न बलात्कार हुँदा उहाँहरू सडकमा आउनु भएन। यतिखेर जुन सडकमा लिएर आउनुभएको छ, हामीले बुझेअनुसार उहाँको मोटो एक मात्रै के हो भने only one for the treatment, आफ्नो कुर्सीको लागि। त्यसो भएको कारणले कुर्सीको लागि लडाइँ गर्ने त्यो कुन खालको कम्युनिस्ट हो, कुन खालको उहाँभित्र एउटा चाहिँ सिर्जना भएको छ। त्यसो भएको कारणले हामी यो भन्न सक्दैनौँ कि 100% उहाँहरू गलत हुनुहुन्छ।
बिल्कुल प्रमोदजी, अर्को सवाल यहाँ आयो कि नेपालीहरू जुन हिसाबले रोजगारको निम्ति भारतमा आएका हुन्छन् र विभिन्न देशमा गएका हुन्छन्, अरू देशमा जाँदाखेरि पासपोर्ट लागू हुन्छ, भारतमा छैन। र जो नेपाली झोला बोकेर यहाँ सानो ठुलो नोकरी गरेका हुन्छन्, नोकरी पेसा गर्दा गर्दै उनीहरू यहीँ बसेका हुन्छन् लगभग 2-4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, त उनको बाध्यता हुन्छ कि उहाँ ब्याङ्क अकाउन्ट खोल्न छ या उनका विद्या बच्चाहरू छन् उनीहरूले स्कुलमा पढ्छन् या विभिन्न अरू पनि समस्याहरू छन् जो उनीहरूलाई परेको हुन्छ। अन्त्यमा गएर उनीहरूले घर लिनुपर्छ, घर भाडा लिनुपर्छ, यहाँ धेरै कुरा कानुनी रूपमा पेचडाहरू छन् जसको सामना गर्नुपर्छ। र उनीहरूलाई एउटा समस्या चाहिँ नेपाली नागरिकताबाट यहाँ ब्याङ्क अकाउन्ट या कोही कोही धेरै कुरो समस्या भएको छैन या धेरै समस्या छ, टेलिफोनको पनि यहाँ जाँदाखेरि उता बोल्दाखेरि 12 रुपियाँ 15 रुपियाँ लाग्छ भन्ने पनि समस्या लोकनाथजीले उठाइरहनु भएको थियो।
हजुर,
र अब यो समस्या प्रवासीहरूका समस्याको समाधानको निम्ति तपाईँले कोसँग माग गर्ने?
हामीले धन्यवाद, एकदमै गम्भीर र राम्रो प्रश्न उठाउनु भएको छ। बीचमा योगी सरकारलाई, उत्तर प्रदेशको मुख्यमन्त्रीज्यूलाई हामीले यो आवाज उठाएका थियौँ। उहाँले आफ्नै शब्दमा के भन्नुभएको थियो भने तपाईँहरू पनि पहाडी, म पनि पहाडी। विशेष गरी उहाँ गोरखपुरबाट बिलोङ गर्नुहुन्छ, गोरखनाथ धामबाट बिलोङ गर्नुहुन्छ आदित्यनाथ योगी। उहाँको अब पूर्वजन या जन्म चाहिँ उत्तराञ्चल पिथौरागढ कहाँ भएको भन्ने कुराहरू खुलासा भएको छ। अजय सिंह विष्ट पनि भन्ने नाम भएको छ। त्यसो भएको कारणले उहाँले त्यो कुरा हामीले लिएर जाँदा अत्यन्तै राम्रो हामीलाई रेस्पोन्ड गर्नुभएको थियो। हामीले फेरि योगी सरकार या सेन्ट्रल गभर्मेन्टलाई 1950 को सन्धिबाट नेपाली नागरिकता या इन्डियन नागरिकता लिएर नेपालमा बस्ने प्रावधान चलिआएको छ। या त दुइटै देशको चाहिँ समन्वय हुनुपर्यो। हाम्रो देशको प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीले के पनि व्यवस्था गरिदिनु पर्यो भने जति पनि नेपालीहरू भारतमा बस्छन् तिनीहरूको बरु तथ्याङ्क ल्याओस्, उनीहरू जुन ठाउँमा छन् तिनीहरूलाई सुरक्षित गरोस्, हैन। यदि यहाँबाट उहाँहरूलाई चाहिँ व्यवस्थापन गरिन्छ भने पनि त्यो शान्तिपूर्ण ढङ्गले होस्, उनीहरूको कुनै अपराध गरेको छैन। नेपालीको एउटा पहिचान के हो भने संसारको कुनै पनि कुनामा गएर उसले मिहिनेत गरेर खान जानेको छ, ठग्न जानेको छैन, माग्न जानेको छैन, लुट्न जानेको छैन, फटाइगिरी गर्न जानेको छैन। केही साथीभाइहरूमा त्यो होला। त्यसै गरेर नेपालमा बस्ने इन्डियन नागरिकहरू पनि छन् लाखौँ करोडौँ तादादमा। उहाँहरू पनि कोही फ्याक्ट्री गरेका छन्, कसैले जब गर्छन्, कसैले चाहिँ राजनीति अभियन्ताको रूपमा काम गरेका छन्, उहाँहरूको पनि त्यो समस्याहरू छ। त्यसो भएको कारणले उनीहरू यदि वहीँ बस्न चाहन्छन् भने उनीहरूको भारतीय नागरिकता हटाएर नेपाली नागरिकता पर्मानेन्ट दियोस् या के गर्न सकिन्छ, होइन? हाम्रो पनि त्यही तरिकाले गरोस्, हाम्रो पनि छानबिन गरोस्। तपाईँहरू इन्डियामै बस्ने भएपछि होइन, भनौँ न कोही दोहोरो नागरिकता लिएर हिँडेको नेपाली दाजुभाइ छ भने अनि त्यो कुरामा चाहिँ सरकारले एकदमै जिम्मेवारी उठाउनुपर्छ। र मलाई लाग्दैन कि त्यस्तो खालको कुनै समस्या होस्, किनभने बीजेपी सरकारले अहिलेसम्म नेपालीका समस्या विषयवस्तु एउटै मात्रै उहाँले आवाज उठाउनु भएको के हो भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, विश्वमा एकमात्र हिन्दू राष्ट्र थियो, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा थियो। त्यसमा अहिलेको सरकार केपी कमरेडको सरकार सहमतको दायरामा पुग्न लागेको हामीले न्युजको माध्यममा पुगेको छौँ। यथार्थ रूपमा सरकारलाई थाहा होला, दोहोरो सरकारलाई थाहा होला, तर हामी के चाहन्छौँ भने त्यो एङ्गलबाट पनि हामी शान्ति चाहन्छौँ, होइन? हामी शान्ति चाहन्छौँ।
विश्वमा नेपालको जो पहिचान थियो हिन्दुत्वको, हिन्दू राष्ट्रको, त्यो पहिचान कायम राख्ने कदममा ओली चल्नु भएको छ अहिले।
हो, चल्नु भएको छ, अत्यन्तै राम्रो विषय हो त्यो।
अनि वास्तवमा नेपालमा हिन्दू राष्ट्र हुनैपर्ने छ।
अहिले 86% तथ्याङ्क, नेपालको तथ्याङ्क अनुसार 86% हो, तर हिन्दू धर्मनिरपेक्ष भइसकेपछि हामी यो भन्दैनौँ कि फलानु धर्म गलत हो, यो धर्म गलत। केही धर्मका गुरुहरूले, केही धर्मका व्यापारीहरूले त्यो हदघण्डा अपनाएको हुन सक्छन्। हामी यो पनि भन्न सक्दैनौँ कि हिन्दू धर्ममा सबै गुरुहरू ठिक छन्, होइन? हामी भारतमा पनि देख्न सक्छौँ, रामदेव बाबालाई लेख्न सक्छौँ, अन्य यसरी अरू बाबालाई लिन सक्छौँ। त्यसो भएको कारणले हामीले व्यवस्थापन पशुपतिको नाथ, विश्वको सबैभन्दा ठुलो पशुपतिनाथ मन्दिर नेपालको राजधानी काठमाडौँमा छ। त्यहाँ यति प्रदूषण छ, त्यहाँ यति लापरवाही छ, त्यहाँ यति चोरी हुन्छ, त्यसको चाहिँ हामी निशब्द छौँ। हामीलाई लाज लाग्छ हाम्रो देशमा पशुपतिनाथ, यहाँबाट चाहिँ टुरिस्टहरू जान्छन्, अरबौँ रुपियाँ सालाना त्यहाँ चन्दा दानहरू हुन्छ, त्यसको आय व्यय छानबिन हुन सकेको छैन। हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। त्यो पशुपतिनाथको ट्रस्टको अध्यक्षसँग पनि हामीले बिचमा भेट्यौँ, सचिवलाई पनि भेट्यौँ, उहाँ पनि सँगै हुनुहुन्थ्यो। हामीले त्यो विषयमा पनि खण्डन गऱ्यौँ। लगत्तै फेरि हामी काठमाडौँको दौरानमा छौँ, हामी फेरि यो विषयमा गम्भीर तरिकाले जान्छौँ। हाम्रो चिन्ता के हो भने पूर्व मेची पश्चिम महाकालीबाट लिएर उत्तरको तिब्बतबाट लिएर तलको भारतसम्मबाट लिएर र भारतमा बस्ने नेपाली या विश्वमा कहीँ बस्ने नेपालीहरू आफ्नो जीविका आर्जनको लागि जान्छन् भने उनीहरूका समसामयिक विषयवस्तु सरकारले जुन देशमा बस्छ त्यो देशमा यदि ऊ अपराधी हो भने उसलाई सजाय दियोस्, यदि उसले काम गरेर खान पाउँछ भने उसले चाहिँ सही तरिकाले काम गरेर खान पाओस्, कुनै जिम्मेवारी लिएको मान्छेले सही तरिकाले आफ्नो जिम्मेवारी उठाओस् भन्न चाहन्छु।
भीमलाजी, तपाईँले दुई शब्द यहाँ पनि राख्नु मिल्यो कि तपाईँले अहिले खास तौरमा जुन हिसाबको उत्तर प्रदेशको कार्यमा प्रमोदजीले भनिसक्नुभयो, कोभिडको टाइममा के के कार्यक्रम तपाईँहरूको थ्रु भयो?
यसमा विशेष गरेर हामीले करिब करिब मार्च 24 तारिकदेखि त्यो कार्यक्रम सुरु गरेका थियौँ। करिब करिब हामीले 5 महिना त्यो कार्यक्रम सुरु गऱ्यौँ।
यसलाई अलिक नजिक ल्याउनु।
त्यसमा विशेष गरेर अब पूर्व एकता मञ्चको इन्चार्ज म थिएँ युपीको,
माथि
हजुर,
अनि प्रवासी सङ्घको इन्चार्ज उहाँ हुनुहुन्थ्यो।
तपाईँलाई के लाग्यो कि तपाईँ एकता मञ्चबाट प्रवासी नेपाली सङ्घमा आउनुभयो?
अहिलेको परिस्थितिमा विशेष गरेर नेपालको राजनीतिक घटनाक्रममा जो विश्वमा बस्ने नेपालीहरूले दुईवटा ठुला पार्टीहरू पूर्व नेकपा माओवादी र पूर्व नेकपा एमाले बिचको आजभन्दा ठ्याक्कै 3 वर्ष अगाडि जेठ 3 गते जो 2073 साल जेठ 3 गते जो एकता भयो, त्यो एकतालाई विश्वमा बस्ने नेपालीहरूले एकदम अब नेपालमा एक कोही नयाँ हुन्छ, अब नेपालीहरूले एक किसिमको नयाँ एउटा घाँस बाँस कपास र रोजी रोजगारको व्यवस्था नेपालमा हुन्छ भन्ने एउटा ठुलो आशा लिएका थिए। त्यसै आशा अनुसार चाहिँ दुईटै पार्टी अब यो चुनावमा पनि एकता भएर गए र कमसेकम 2/3 बहुमतको करिब करिब नजिकको एउटा म्यान्डेट पनि आयो र सरकार पनि बन्यो। सरकार बनिरहँदा अहिले करिब करिब त्यति बेला नै अब दुईटै पार्टी बिचमा 60-40 को अब 60% चाहिँ पूर्व एमाले र 40% पूर्व चाहिँ माओवादी बिचमा भागबन्डा भएको। त्यसै अनुसार नै अब कैयौँ नेताहरू विजय भएर आए र सरकार पनि अहिले सामान्य प्रधानमन्त्री कमरेड केपी ओली शर्माज्यूको नेतृत्वमा सरकार बनिसकेपछि अब पहिला चाहिँ अब ढाई ढाई वर्ष चलाउने भन्ने एउटा समझदारी बनेको थियो होइन। त्यो समझदारी बनिरहँदा पछि चाहिँ 2.5 वर्ष पुग्न लाग्दा लाग्दा चाहिँ कमरेड प्रचण्डले अब 5 सालको लागि उहाँ नै प्रधानमन्त्री म स्वीकार्छु भन्ने एउटा समझदारी बनिसकेपछि त्यसपछि comrade Madhav Nepal, comrade Prachanda, comrade Jhalanath Khanal बिचको जो एउटा खिचडी जो बन्यो, त्यो खिचडी यसरी भन्ने हो भने के हो भने हामीले ती कुराहरू सुन्दाखेरि साँच्चै एक किसिमको के हो भने असाध्यै घृणा आउँछ, लाजस्पद हुने स्थिति आउँछ।
घिन लागेर आउँछ।
किनभने नेपाली 3 करोड नेपाली जनताले जुन लक्ष्य उद्देश्यका साथमा भोट गरेका थिए त्योभन्दा पनि के भयो भने व्यक्तिगत स्वार्थमा चाहिँ कम्युनिस्ट पार्टीका ठुला नेताहरू आफ्नो स्वार्थको लागि त्यहाँ चाहिँ भूमिलिरहेको चाहिँ हामीले महसुस गऱ्यौँ। त्यसैमा विशेष गरेर भन्ने हो भने कमरेड प्रचण्ड र कमरेड माधव नेपालले जुन तरिकाको चाहिँ त्यहाँ राजनीतिक सुरुवात गर्नुभयो, जो सामान्य प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीलाई काम गर्ने वातावरण भन्दा पनि उहाँलाई अप्ठ्यारो कसरी गर्न सकिन्छ, उहाँलाई आत्मसमर्पण कसरी गराउने भन्ने खाले किसिमका चाहिँ बैठकमा होइन, एक किसिमको त अब त्यो 19 बुँदे चाहिँ त्यो आरोपपत्र चाहिँ प्रस्तुत गर्नुभयो होइन। आफ्नै पार्टीको अध्यक्षलाई आफ्नै पार्टीको सरकारको चाहिँ प्रमुखमाथि जुन किसिमको चाहिँ आरोपपत्र त्यो सरासर के हो भने आम नेपाली जनताको एक किसिमको दुर्भाग्यपूर्ण हामीले त्यसरी त्यसलाई लिएका छौँ, त्यसरी महसुस गरेका छौँ। त्यसपछि लगत्तै अब 2/3 बहुमतको प्रधानमन्त्रीलाई पार्टीभित्रकै नेताहरू भित्रभित्र चाहिँ अविश्वासको प्रस्ताव ल्याउने जो वातावरण अहिले भनिरहेको छ देशव्यापी रूपमा चाहिँ अब केपी ओलीले चाहिँ हामीले चाहिँ उहाँले कामै गर्न सक्नु भएन भन्ने खाले चाहिँ जो भरम फैलायो त्यो होइन।
यहाँ तक राष्ट्रपति
निश्चित रूपमा के हो भने उहाँहरूले कमरेड केपी ओली शर्मा ओलीले जुन किसिमको कम्युनिस्ट पार्टीका कुनै पनि प्रधानमन्त्रीले गर्न नसकेको काम जो जनताको अगाडि चाहिँ उहाँले चाहिँ ल्याउनु भयो। जस्तै अब
अहिले तपाईँ यो संस्थामा आएपछि कुन पदमा हुनुहुन्छ?
म अहिले चाहिँ प्रवासी नेपाली सङ्घको केन्द्रीय उपाध्यक्ष छु।
उपाध्यक्ष हुनुहुन्छ। प्रवासी नेपाली सङ्घको उपाध्यक्ष हुनाको नाताले अबको समस्या र अबको जिम्मेवारीलाई तपाईँले कसरी वहन गर्नुहुन्छ?
अहिले हामीले जो अब भर्खरै हामीले शपथ लिएका छौँ, मलाई के लाग्छ भने आजको दिनबाट हामीलाई थप चुनौतीपूर्ण यात्रा अगाडि बढिरहेको छ। त्यो चुनौतीपूर्ण यात्रालाई हामी असाध्यै गम्भीरताका साथ असाध्यै चाहिँ सङ्घर्ष गर्ने एउटा उत्साहका साथ आजैबाट जो हामीले चाहिँ शपथ खाएका छौँ त्यसलाई चाहिँ आत्मसात गर्दै हामी अब म एउटा केन्द्रीय उपाध्यक्ष भएको नाताले पुरै भारतमा बस्ने नेपालीहरूलाई विशेष गरेर अहिले राष्ट्रियताका सवालमा जो हाम्रो अगाडि एजेन्डा आएको छ, राष्ट्रको पक्षमा जो सामान्य प्रधानमन्त्रीले जो अडान लिएको छ, जो भारतसँग पनि त्यत्रो चाहिँ सङ्घर्ष हुँदाखेरि जो घुँडा टेक्नु भएन, त्यसलाई हामीले चाहिँ उहाँलाई चाहिँ सलाम ठोकेका छौँ। त्यो उहाँको चाहिँ राष्ट्रवादी कदमलाई हामीले चाहिँ सम्मान गरेका छौँ, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ र उहाँलाई आजको होइन भोलिलाई अबको चाहिँ हाम्रो भोट ओलीलाई भन्ने मुख्य नेपाली 10 वर्ष ओलीलाई भन्ने हामीहरूको जो मुख्य नारा छ, त्यसको साथसाथै सुखी नेपाली र समृद्ध नेपाल, सुखी नेपाली र समृद्ध नेपालको मुख्य जो प्रधानमन्त्री जो नारा अगाडि सार्नुभएको छ त्यसलाई आधारित बनाएर हामी पुरै भारतमा बस्ने नेपालीहरूको घर घरमा दैलो दैलोमा यो अभियान पुगाउँछौँ र जो पार्टीले जो योजना बनाएको छ त्यो योजनालाई पनि हामी घर घरमा चाहिँ पुगाउँछौँ र सम्पूर्ण नेपाली जो भारतमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि सकेसम्म अहिले त अनलाइनको मार्फत हामीले जो कोहीलाई पनि चाहिँ सम्पर्क गर्न सकिन्छ।
10 वर्ष ओलीलाई, समृद्ध नेपाल।
सकेसम्म हामी चाहिँ समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पक्षमा जो राष्ट्रियताको पक्षमा जो उहाँले चाहिँ अडान लिएको छ त्यो अडानलाई हामीले चाहिँ कुनै पनि हालतमा फिक्का नहुने तरिकाले गरेर हामीले काँधमा काँध मिलाएर उहाँलाई चाहिँ साथ दिनेछौँ भन्ने हामीले चाहिँ सोचेका छौँ। सर।
हजुर हजुर। प्रमोदजी, वास्तवमा के लाग्छ, वैशाखमा चुनाव हुन्छ भन्ने खबर छ होइन? चुनाव भयो भने सरकार फेरि आउँछ भन्ने कतिको तपाईँलाई महसुस हुन्छ?
100% सरकारले गरेका डिसिजन र चुनाव आयोगले पनि, निर्वाचन आयोगले पनि त्यो कदमहरू तयार गर्दैछ। तपाईँ हाम्रो माझमा छताछुल्लै छ। यदि त्यस्तो भयो भने हामी त के भन्छौँ भने पूर्ण रूपले दुई तिहाई फेरि सरकार केपी ओलीकै हुन्छ। नेपाली जनताको कम्युनिस्टको कार्यकर्ता भन्दा पनि यतिखेर नेपाली जनताले KP Oli I love you अहिलेलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भन्ने जुन नारा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सर्दै कमरेड हाम्रो भनिसक्नु भएको छ र धेरै न्युजहरूमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ जुन विषयवस्तु गम्भीर तरिकाले आएको छ। अहिलेको अभाव भनेको केपी कमरेडलाई पार्टीभन्दा पनि नेपाल देश र नेपाली जनतालाई हो। जुन कदम उहाँले राष्ट्रको लागि, देश र जनताको लागि उठाउनु भएको छ, वाकईमा बीपी कोइराला र या पुष्पलाल श्रेष्ठपछि जुन कदम उहाँले उठाउनु भएको छ त्यो राष्ट्रको लागि अत्यन्तै हामी निशब्द छौँ। त्यसको हामी जुन एङ्गलबाट पनि शब्द सम्मान गरौँ त्यो हाम्रो लागि कम हुनेछ।
बिल्कुल। तपाईँले प्रमोदजी, अब लास्टमा पनि प्रश्न सोध्यौँ कि तपाईँले तमाम भारतमा रहेका प्रवासी नेपालीहरूसँगका साथीहरू लगायत उत्तर प्रदेश तपाईँ इन्चार्ज भएको नाताले समग्रलाई समेटेर के सन्देश दिनुहोस्?
हजुर, म यही भन्न चाहन्छु, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, अहिले कोभिड-19 तपाईँ हाम्रो माझबाट गएको छैन। सरकारले, भारत सरकार, नेपाल सरकारले भारत सरकारलाई धन्यवाद दिन चाहन्छु। 10 लाख डोनेसन गर्नुभएको छ, चाइनाबाट पनि 5 लाख आयो भन्ने कुराहरू गर्नुभएको छ। भर्खरै म परराष्ट्र मन्त्री प्रदीप गेवालीजीसँग नेपालगञ्ज स्थित एयरपोर्टमा भेटेर पनि त्यो विषयमा मैले गम्भीर आदान प्रदान गरेको थिएँ। प्रवासका विषयवस्तु लिएर corona dose Nepal पैसा दिएको छ, भारत सरकारले नेपाल सरकारलाई एउटा डोनेसन गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
10 लाख corona dose, 992 crore पैसा जो अहिले।
र नेपाली जनता जहाँ पनि हुनुहुन्छ, सुखी नेपाली समृद्ध नेपालको लागि भए पनि तपाईँहरूको बाँच्न जरुरी छ। जिन्दगी छोटो छ, यात्रा मात्रै नाम हो। तपाईँ सुरक्षित रहनुहोस्, सेफ रहनुहोस् र अहिलेको यो दुई तिहाई सरकार बोकेको कम्युनिस्ट आन्दोलनलाई सकेसम्म यस आन्दोलनलाई रोकेर चाहिँ उहाँहरूलाई हामी प्रचण्ड पक्षलाई पनि हामी मिलेर जान भन्न चाहन्छौँ। त्यो कुनै पनि जनवर्गीय सङ्गठन हुनसक्छ र नेपाली जनताको चाहना के हो भने शान्ति, ओन्ली वान शान्ति। हामी शान्ति चाहन्छौँ, हामी शान्तिले मात्रै विकास गर्न सक्छ र समृद्धिको लागि हामीले लडेर कहिले पनि शान्ति हुन सक्दैन। त्यसो कारणले मनमा लागेको कुराहरू तपाईँले ल्याउनु भयो। अब नेपाली जनतालाई कहिलेसम्म सताउन चाहनुहुन्छ, हामी यो प्रश्न गर्न चाहन्छौँ प्रचण्डजी र माधव कुमारजीलाई। त्यसो कारणले सकेसम्म प्लिज होल्ड गरिदिनुहोस् र तपाईँका इच्छा आकाङ्क्षा मारेर फेरि जनताको माझमा हामी चाहिँ यो तपाईँको चाहिँ चुनाव आउँदैछ, चुनावमा आउँ, चुनावमा आएर यदि मिल्ने छैन भने चुनावमा आउनु, जनताले तपाईँलाई देखाइदिन्छ होइन। त्यही भन्न चाहन्छौँ हामी। र सकेसम्म शान्ति गर्नुहोस्, जहाँ पनि हुन्छ सुखी रहनुहोस्, हामी नमन गर्न चाहन्छौँ सबैलाई।
बहुत बहुत धन्यवाद, तपाईँले एनबिआई न्युजमा आएर काफी आफ्नो समय तपाईँ दुईजनाले
धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद अधिकारीजी, हामीलाई जुन एउटा माया स्नेह दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद हेमन्त सर, हजुरको चाहिँ एनबिआई चाहिँ टिभीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ, हजुरलाई पनि धन्यवाद दिन चाहन्छौँ। होइन, हामीले दुई शब्द बोल्ने तपाईँको चाहिँ यो अनलाइन टेलिभिजन मार्फत देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अरूको जुन किसिमको जो कमरेड प्रचण्ड र कमरेड चाहिँ उहाँ माधव नेपालले जुन किसिमको भरम छर्ने काम भएको छ, भरम छर्नु भएन। सम्पूर्ण नेपाली सुखी नेपाली हुनको लागि सबै
उहाँ पनि आए स्वागत गर्न तयार,
हो एकदम हामी तयार छौँ, हामी तयार छौँ, हाम्रो पार्टी तयार छ।
उहाँहरू हामी त उहाँहरू स्वागत छौँ। अहिले केही पनि बिग्रिएको छैन, सबैले नेकपा, उहाँले पनि नेकपा भनेको छ, हामीले पनि नेकपा भनेको छौँ,
ओलीजी तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ उहाँ, तयार हुनुहुन्छ,
तयार हुनुहुन्छ। उहाँले चाहिँ दुईवटा शब्द अस्ति पनि चाहिँ महासचिवले भन्नुभयो, महासचिवले दुईवटा शब्द भन्नुभएको छ।
तयार नभए पनि हामी तयार गराउँछौँ,
उहाँको त्यो आरोपपत्र र चुनावमा हामी तयार भएर आएपछि उहाँसँग सहकार्य गर्न हामी तयार छौँ भनेर चाहिँ हाम्रो चाहिँ सम्माननीय महासचिव ईश्वर पोखरेलजीले पनि त्यही राख्नुभएको छ।
त्यही नै देशलाई चाहिएको हो अहिले।
अहिले पनि केही बिग्रेको छैन। अहिले जुन तरिकाले उहाँहरूले एक किसिमको जुन अनापशनाप बोलिरहेको त्यो बोल्नुहुन्न। हामीले भोलि साथीहरूसँग भोलि फेरि हात्तीमालो हुनसक्छ। त्यो भएर सबैले एकमत भएर एक ठाउँ आउँ। नेपाली जनताले चाहेको पनि त्यही हो, हामीले चाहेको पनि अझ पनि केही बिग्रेको छैन। पद प्रतिष्ठा भनेको आज नभए भोलि हुन्छ, अहिले पनि मिलाउन सकिन्छ। त्यो मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ। सबै नेपालीहरूले एउटै चाहना एउटै इच्छा हो। अब यो 3 करोड नेपाली जनताको इच्छा चाहनालाई कुल्चिने काम नगरौँ, एकमत भएर त्यसलाई चाहिँ सहयोग र चाहिँ गरेर चाहिँ सबै एकमत भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.